स्वर्गको ढोका खोल्न हामी प्रार्थना गरौँ, येशूसँग बोल्न सधैँ प्रार्थना गरौँ। स्वर्गको ढोका खोल्न हामी प्रार्थना गरौँ, येशूसँग बोल्न सधैँ प्रार्थना गरौँ। सुखमा होस् या दुःखमा, हाँसोमा होस् या रोदनमा, जीवनमा होस् या मृत्युमा, पूर्णतामा होस् या खाँचोमा, सधैँ प्रार्थना गरौँ, हामी प्रार्थना गरौँ। म हताश भए पनि उहाँले नै टिठ्याउनुहुन्छ, घोर अन्धकार छाए पनि उहाँ मेरो ज्योति हुनुहुन्छ। म हताश भए पनि उहाँले नै टिठ्याउनुहुन्छ, घोर अन्धकार छाए पनि उहाँ मेरो ज्योति हुनुहुन्छ। म डराउने छैन कुनै खतरादेखि, एलोहिम मेरो भरोसा, चाहे मृत्यु नै मेरो नजिक आए पनि। म डराउने छैन कुनै खतरादेखि, एलोहिम मेरो भरोसा, चाहे मृत्यु नै मेरो नजिक आए पनि। स्वर्गको ढोका खोल्न हामी प्रार्थना गरौँ, येशूसँग बोल्न सधैँ प्रार्थना गरौँ। यहाँहरू सबैजनालाई जय मसीह। तपाईहरुको बीचमा म सुर्य रसाइली परमेश्वरको वचनबाट केही उत्साहको कुरा बोल्नको लागि यहाँ उपस्थित छु। यो घडी यो समय हामी सबैजना अझै पनि कठिन अवस्थाहरूबाट भएर गइराखेका छौँ, तर यो सबै कुराहरूको बीचमा पनि हाम्रो बाइबलको परमेश्वरले निरन्तर आफ्नो वचनबाट हामीलाई सान्त्वना, आशा र जीवन दिइरहनु भएको छ। उनी परमेश्वरलाई सबै महिमा भएको होस्। हाम्रो परमेश्वरले प्रार्थनाको बारेमा हामीलाई के भन्नुभएको छ, आज हामी त्यो बारेमा हेर्नेछौँ। छोटो रूपमा हामी जान्दछौँ, संसारभरिका सबै जातिका सबै धर्मका मानिसहरूले प्रार्थना गर्छन् अनि यो हाम्रो इसाई जनहरूको जीवनशैली पनि हो। प्रार्थना चाहिँ पहिलो थेसलोनिकी 5:17 भन्छ, निरन्तर प्रार्थना गरिरह। निरन्तर, गाह्रो अवस्थामा पनि सजिलो अवस्थामा पनि। अहिले हामीले जस्तो अनुभव गरिराखेको छौँ यो अवस्थाहरूमा मात्रै हामीले प्रार्थना गर्ने होइन। हामी आशा राखौँ भोलिको दिनमा हाम्रो सबै अवस्थाहरू सरल हुनेछ, शान्ति हुनेछ, तर त्यो अवस्थामा पनि हामी प्रार्थना नै गरिरहनुपर्छ। हामीले प्रार्थना त गरिराखेकै हुन्छौँ अवश्य पनि, तर बाइबलले चाहिँ हामीलाई प्रार्थना मात्रै गर्न होइन, तर प्रार्थनामा अरू कुरा पनि थप्न भनेर हामीलाई उत्साह दिन्छ। ती कुराहरू के के हुन् त हामी हेरौँ। पहिलो नम्बरमा हामी मर्कुस 11:24 हेर्नेछौँ। त्यहाँ के भनेको छ त हामी हेरौँ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। येशू ख्रीष्ट स्वयंले भन्नुहुन्छ, प्रार्थनामा जे कुरा माग्छौ त्यो पाएको छौ भन्ने विश्वास राख भनेर हामीलाई यहाँ भन्दै हुनुहुन्छ। यसकारण पहिलो चाहिँ हाम्रो प्रार्थनामा हामीले थप्नुपर्ने कुरा चाहिँ विश्वास रहेछ। विश्वास बिना हामी प्रार्थना गर्छौँ भने हिब्रूको पुस्तकमा के लेखेको छ भने विश्वास बिना त परमेश्वरलाई प्रसन्न तुल्याउनै सकिँदैन है। अनि वास्तवमा हाम्रो इसाई जीवनमा हामीले यदि कुनै पनि कुरा गर्छौँ भने त्यो कुरा चाहिँ विश्वास सहितको काम हुनुपर्छ है, कुरा हुनुपर्दछ। यस कारणले गर्दा हाम्रो प्रार्थनामा पनि हामीले हाम्रो विश्वास राखेर प्रार्थना गर्छौँ भनेदेखिलाई मात्रै परमेश्वरलाई प्रसन्न तुल्याउन सक्ने रहेछौँ, हाम्रो प्रार्थना स्वीकार्य हुने रहेछ। तर धेरैचोटि हामी प्रार्थना गर्न आदत लागेको कारणले मात्रै प्रार्थना गर्छौँ, विश्वास बिनाको प्रार्थना गरिराखेका हुन्छौँ। तर हामीले हाम्रो प्रार्थनामा बाइबलले भनेअनुसार हामी प्रार्थना गर्ने हो भने चाहिँ हाम्रो प्रार्थनामा विश्वास सहितको प्रार्थना हुनुपर्ने रहेछ। अब दोस्रो कुरा हामी हेरौँ, याकूबको पुस्तकबाट हामी हेर्नेछौँ, याकूब 2:17 है। यहाँ यसरी लेखिएको छ, यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। फेरि पनि यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। हामीले हाम्रो प्रार्थनामा विश्वासलाई थप्यौँ अरे, तर त्यो विश्वासी काममा प्रकट भएन भने फेरि त्यो विश्वासी मरेतुल्य, क्रियाशीलै हुँदैन भनेर बाइबलले बताउँदछ। यस कारणले गर्दा हाम्रो प्रार्थनामा विश्वास र विश्वासमा चाहिँ फेरि कामलाई थप्नुपर्ने रहेछ। अझ हामी यो खण्डलाई हेर्नेछौँ 2:20-22 सम्म। यहाँ यसरी लेखिएको छ, मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरो इसहाकलाई वेदीमा अर्पण गरे, तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। आमेन। हाम्रो विश्वासको पूर्णता चाहिँ काम रहेछ, अनि हाम्रो प्रार्थनाको पूर्णता चाहिँ विश्वास र फेरि काम रहेछ। यसरी बुझ्यो भने हामीलाई सजिलो होला है। हामी यो घडी यो समय प्रार्थना त गरिराखेका छौँ, तर के विश्वास सहितको प्रार्थना गरिराखेका छौँ? अनि अझ विश्वास छ भने हाम्रो त्यो विश्वासलाई काममा प्रकट गर्दैछौँ कि छैनौँ? मैले बताउन चाहेको कुरा चाहिँ के छ भने तपाईँ र म यो घडी प्रार्थना गर्ने मात्रै होइन, तर विश्वास सहित काम गर्ने व्यक्तिहरू पनि बनाऊ, सेवा गर्ने व्यक्तिहरू पनि बनाऊ। अनि यसकारण बाइबलले के भन्छ भने धर्मीजनको प्रार्थना शक्तिशाली हुन्छ र धर्मीजनको प्रार्थना चाहिँ सुनवाई हुन्छ भनेर बताइएको छ। तर त्यो धर्मीजनहरूले चाहिँ विश्वास र कामसहितको प्रार्थना गर्छन्। आज तपाईँ र मेरो प्रार्थना सुनिने हो भने, आज तपाईँ र मेरो प्रार्थना शक्तिशाली हुने हो भने तपाईँ र मैले पनि विश्वास र कामसहितको प्रार्थना गर्न जरुरी छ। अनि म यही उत्साह दिन चाहन्छु, हामी प्रार्थना गर्नेहरू मात्र होइन, तर हाम्रो प्रार्थनामा विश्वास र कामलाई थप्ने मसीह जनहरू अथवा ख्रिस्टका जनहरू हामी हुन सकौँ। अनि यही भन्दै आजको यो छोटो उत्साहको कुरा यहीँ राख्न चाहन्छु। यहाँहरू सबैजनालाई फेरि पनि जय मसीह।